कालो कपडालाई नधोएर नधोएर साले मैलिएर होइन फुपू, जहिले अलिकति यस्तो भन्नुपर्छ। एउटा भनाइ हुन्छ कि मैले मागा हालेको टाटे होइन, कहिले पुस हालेको टाटे मागा खाएँ भन्छन् नि। अब माइत जाने मान्छे पनि जाँदैछन् होइन। Hello everyone, welcome to my new vlog. I hope you all are fine and I'm also good. साली गोदा तिरो यो कालो कपडालाई नधोएर नधोएर साले मैलिएर सेतो बनाएको छ कि सेतो बनाएको छ। ए या यस्तै हो है। अब गाउँघरतिरको केटाकेटीहरू हुन्, हिउँको सिजनमा चिसो हुन्छ, अब त्यही हो, चिसो हुन्छ, धुलो खेल्छन्, माटो खेल्छन्, सहर बजार जस्तो यहाँ अब होइन, जतिखेर पायो त्यतिखेर अब हुन्छ नि त्यस्तो सुविधा पनि अभाइलेबल हुँदैन नि त, त्यही भएर यस्तो फोहोर देखिएका हुन्। सो हिजो यतिखेर चाहिँ हिउँ परिरहेको थियो, अहिले यतिखेर चाहिँ घाम लागिरहेको थियो, यस्तो दामी घाम लागिरहेको छ। You can C guys, म तपाईँहरूलाई देखाउँछु हिजोको हिउँ अलिअलि छ टिनमा है। हिजो खासै हिउँ परेन, त्यति खतरा बबाल हिउँ पर्ला सोचिरहेको थिएँ, त्यति हिउँ चाहिँ परेन है। एनिवेज ठिक छ, रमाइलो भइरहेको छ। अहिले चाहिँ ठ्याक्क बिहानको 10 बजिसक्यो है। बिहान उठ्यो, अब गाई गोरु खडा होइन सबैलाई चारो सारो दिँदा दिँदै होइन 10-11 बजिसक्यो। म चाहिँ अहिले यसो न घुम्न आएको छु। यसो केटाकेटी हो क्या त भाइ, गाडी बनाउँदा है किन भोलि फेरि हिउँ आला त नि, हिउँ आएपछि बनाउनु चाहिएन। त्यो ठाउँमा त अलिअलि हिउँ पनि छँदैछ। अरे बौवा क्या कर रहा है, लिप रहा है, बिगर भनेको भने मान्दैनस्। तपाईँलाई म आज हाम्रो गाउँको फुल भ्यू देखाउँछु गाइज, देख्न सक्नुहुन्छ गाइज है। यो चाहिँ हाम्रो गाउँ, उता परको घर छ नि, त्यो ठाउँले चाहिँ ठाडा भन्छ। अनि यो तलको हाम्रो घर भएको छ, त्यो ठाउँले चाहिँ गहिराबाडा, किनभने अलिकति लोकेसनमा अलिकति गहिरो छ। अहिले जुन ठाउँ म छु यहाँ देउथालाबाडा भन्छ, किनभने because यहाँ देवताहरू छन् है। यहाँ देउताको यो थलो भएकोले देउथाला भन्छ। यहाँ लुङ्गो पनि छ। अनि यहाँभन्दा उता जति पनि छ त्यहाँ चाहिँ डाँबाडा। दर्शक बाबु सन्चै आरामै हुनुहुन्छ? अँ जहाँसम्म सन्चै छु अहिलेसम्म। अँ आमा बाइगन, अस्ति बाइगन, त्यही भएर त्यहाँ तनाव छ। के चाहिँ केटा तिम्रो सन्चै छौ? क्या रे क्या रे नित्र आहा म त बिरामी छस् कि भने। त्यो नाम के हो भन्दै? अनि तेरो नाम? आयुष विनेश। अनि तेरो दुइटा दाइ खै कहाँ त गयो? सुर्खेत। तिमीलाई चल्ला ल्याएर आइन्छ? चल्ला ल्याएर आउँछ कि नै? के का चल्ला मान्न गयो? चिच्यौँ। हेलो हेलो भेम दाइ, के का
माघे संक्रान्ति के के हाली त समोसा हाल्ली।
आ दाइ बिहान घर लिप्नै पर्ने रहेछ। नाना घरहरू लिपेँ, खासो खुसो गरेँ हौ। अब टाटे हाटे त्यो हमसा हमसा फकिहाल्नु भयो नि होला।
बाहा सबै खेडियो र आगो हावा रात देउने भोछलो चेतो डोको लिएर तले धारा बालेर न्हाने काम।
अँ ल हुन्छ, ओके दाइ।
ल
अनि कहाँ कहाँ लाग्नु अहिले?
कोही नाइ गाउँला खै पाइदो छ्यान कि पुरी केटाहरू गाउँला हुने गई आउँछ हल्ला गर्न माघे सङ्क्रान्तिको।
ल ओके छ, जाऊँ एकछिन तपाईँको पसलसम्म जाऊँ। त्यही हो दाइ है, त्यही हो गाइस, हामी दुई दाजुभाइ छौँ है, दुई चारजनाहरू केटाहरू छ। यही हो रमाइलो है। हिजो
नै माटै धुल्याने क्या गोबर हाल्लाई भयो।
जोइले आयो किन यस्तो गर्नु पर्दो? हँ
पुरानो पनि छ त, पुरानोमा आइहाल्छ त ठाउँमा, हामीलाई थाहा छ त।
होइन फुपू, जोइले आयो किन यस्तो गर्नु पर्दो?
हामीलाई घर लिप्न पनि आइहाल्छ, हामीलाई त्यो जे गर्न पनि आइहाल्छ होइन, हामीलाई जे गर्न पनि आइहाल्छ। ए यहाँ देखा न, यहाँ मेटल हामीलाई घर लिप्न पनि आइहाल्छ, सब आइहाल्छ। किन ज्वाइँको जरुरत पऱ्यो भने केही छ र?
अह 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 बस यसरी ल्याउने लमाले
होइन नि। बस यो लमा अनि यसलाई भन्छ के अरे, यो सिमेन्टमा हाल्ने त्यो हुन्छ नि, जो सिमेन्ट सडाउनलाई गोबर, त्यही हो।
यसले गोबर है, त्यसमा हाल मिस दुई हालले त्यसरी गर, बल्ल घर दामी हुन्छ यार।
अनि यसरी
माटोको घरमा गाईको गोबर बल्ल हुन्छ चिल्लो,
चिल्लो हुन्छ फेरि, माटो त राम्रो हुन्छ भाइ,
बल्ल हुन्छ चिप्लो गाई होइन, बल्ल हुन्छ चिप्लो। अब तपाईँको जस्तो सहर बजारको जस्तो सिमेन्टी प्लास्टरको होइन घर होइन नि हाम्रो, हाम्रो त माटोको घर हो होइन।
ढला लाने होइन नि त।
यहाँ चाहिँ गोबरमा रातो माटो मिसेर अनि यस्तो भुइँमा चाहिँ लिपपोत गर्दाखेरि चाहिँ बवाल हुन्छ कि चिप्लो देखिन्छ होइन। बाबुले चाहिँ बनाइरहेछ अहिले। My God है, आज घाम लागे तापनि जाडो चाहिँ पर्ने छ, चिसो हावा लागिरहेको छ। त्यही हो, अब हिउँ परिसकेपछि चिसो गराउँछ कि हिउँले, किन भनेपछि यो अब हावा सँगसँगै यो हुन्छ नि वायुमण्डल पुरै खुल्ला हुन्छ होइन। जब हिउँ पर्न लागेको बेलामा ए रोक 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 रोक, जब हिउँ पर्न लागेको बेलामा पुरै यो आकाश नै के हुन्छ भनेपछि अब बादल टम्मै भएपछि तापक्रमहरू बढ्छ के होइन। सो अब खुल्ला आकाश भएको बेलामा हावाहुरी लाग्छ, सो जाडो एकदमै हुन्छ। अहिले चाहिँ 2-3 बजिसकेको छ, अब चाहिँ चट्ट घर जानुपर्ने हुन्छ है। अब घर गएर त्यही हो, गोरुहरूलाई खराहरूलाई चाहिँ घाँस पानी दिनुपर्छ। सो त्यसपछि अब नास्ता पानी खानुपर्छ अनि घुम्नुपर्छ, त्यही हो गाइस। अनि यो चाहिँ पछाडिको हाम्रो मन्दिर है। अनि यहाँ चाहिँ अब वैशाख जेठतिर चाहिँ बब्बाल बब्बाल मेला लाग्छ पूर्णिमा। कहाँबाट आऊ तिमीहरू? हजुर ट्युसन पढ्न आइस?
ट्युसन।
त कसको छोरा जस्तो? बिरुवाको छोरा जस्तो?
एक बुवाको नाउँ के अरे? के अरे हर्क अरे?
साले
सिसाना बुवाको नाउँ।
यो बिरुवा छोरो हो?
बुढोला।
बुढुको होस् त? माथि बुढुको?
माझबाट।
माझ बुढु बिरुवाको छोरा। यहाँ के गर्नु आइस?
ट्युसन पढ्न।
यो पनि माझ बुढाको हो, माझ बुढुको हो कि नै? यो पनि माझ बुढुको।
एक दिदी।
अच्छा, यसको दिदी।
तेरो बुवाको नाउँ के अरे?
तेरो बाबा नाम के हो?
बिर।
अनि तेरो बाबा नाम?
हर्क।
हर्क। बिर हर्क। अनि नाम, तेरो नाम के हो?
सङ्गम।
तेरो नाम?
सिसन।
तेरो नाम?
आशिका।
आशिका। अनि तेरो नाम?
आँटीको के नाम?
एउटा आलु।
ए के आलु खाँदा खानु त्यो पनि टिउटेन होला।
दामी छ। यो के भन्नु लाग्नु भयो यहाँ?
यो खुडिया पुसको खुडिया भन्न हँ डिलर पुसको खुडिया माघ खाने भन्न।
रुगो रुगो। आज पुसको अन्तिम दिनमा बनेको, भोलि माघ खाने।
भोलि माघ खाने एक गते।
आज बेलुका र भोलि दिउँसो।
पछि नि आने हामी समस्या तु हाल्ने है।
आज बेलुका भोलि दिउँसो, आज माघ होइन, पुस होइन, आज पुसको फाइनल अन्तिम दिन होइन। अनि माघ 1 गते खाने एउटा भनाइ हुन्छ कि मैले माघ हालेको टाटे होइन, कहिले पुस हालेको टाटे माघ खाएँ भन्छन् नि होइन।
बनाएको भोलि माघ 1 गते खाने, माघ खाने
हो, फागुन त्यस्तो हो। त्यसको लागि चाहिँ अहिले बन्दैछ। यसको नाम के हो अरे? यसको नाम यो स्पेसल आलुको खुडिया।
खुडिया खुडिया खुडिया
अनि आन्टीले पिस्दै हुनुहुन्छ। पिन्की खाने हो?
हो जान्छ त्यही फुनान त्यो पत्ता न त धुलो पर्यो।
हँ? हामी बिचारी भाउजू आज सङ्क्रान्तिको दिनमा, माघे सङ्क्रान्तिको दिनमा छुइनु भयो। क्या दिहन क्या खाने भने यस्तै छ अभाग्य भाग्य।
के खाने भने
भाग्य टाटो खाटो हालेर देऊ, हामी खाउँला। माघे सङ्क्रान्तिको दिन ठिक भयो।
म त के एक्लै क्या गरौँ भन्ने जो भए अब कसलाई टाइटल पनि दिनु। आज खडा काट्ने बाजु खडा चाहिँ काट्ने हो एउटा भन्ने। एभ्री वान, आज माघ नो, आज पुसको अन्तिम दिन, पुस 29 गते है। भोलिदेखि माघ लाग्छ, त्यही भएर चाहिँ आज गाउँठाउँमा चाहिँ रमाइलो भइरहेको छ। माघको पुसको अन्तिम दिन है, माघे सङ्क्रान्ति भन्छ। माघे सङ्क्रान्ति मनाइरहेको छन् गाउँतिर, घर घरमा पुरी अनि बाला सेलरोटी हलासे फलासे जे जे हुन्छ त्यो सबै कुराहरू चाहिँ हालिरहेको छन् है। तर मैले चाहिँ हालेन गाइज, किन भनेपछि घरमा कोही छैन यार, म मात्र छु है। अब एक्लै पनि कहाँ हाल्ने, त्यो झ्याउ हुन्छ नि होइन। अब त्यही भएर चाहिँ मैले हालेन। तर घरलाई शुद्ध बनाउनुको लागि आज चुलो शुद्ध बनाउने भन्ने कुरा हुन्छ होइन, बनाउनुको लागि चाहिँ म भोलि बिहान हाल्छु। अहिले बेलुका र भोलि बिहान हुन्छ, म चाहिँ भोलि बिहान हाल्छु होइन। प्रीतिका कहाँबाट आयो? प्रीतिका कहाँ गएछि? आमै सिसिकी हराम मान्छे, त्यो पढ्न गयो होइन? पढ्न गएछ होइन? ए अँ भन्दिनु है। हा त्यही छ गाइस है। म चाहिँ अहिले बजैको घरमा गएर, अङ्कलको घरमा गएर पुरी सुरी टन्नै खाएर आइरहेको छु, फेरि गाउँमा हङ्गामा मचाउन।
चिले भयो, चैया भयो, धेरै छन्।
अनि आज चाहिँ दिदीले माघे सङ्क्रान्तिको दिनमा चाहिँ के हो दिदी यो समोसा जस्तो न कस्तो न कस्तो मान्दु म, पकौडी जस्तो न समोसा जस्तो।
पकौडी जस्तो पकौडी समस्या मिक्स हो।
अब पहिला पहिला सङ्क्रान्तिको बेलामा टाटे हाल्थे, पुरी हाल्थे, अनि पुरी सँगसँगै के के ढिँडो हाल्थे होइन। अहिले चाहिँ नयाँ गाउँमा पनि नयाँ प्रविधि आइसकेको रहेछ कि मोमो हाल्ने गरे, मोमो बनाउने गरे भनेपछि होइन, समय सँगसँगै त्यो प्रविधि पनि ठिक छ, ठिक छ,
म भाँडामा लिएर आउँछु त मेरो आयो भने त।
ठिक छ।
भुत्तोले के हालिदियो है त?
Hello hello, welcome welcome our to my vlog है।
दाम बसेको
अहिले चाहिँ साँझ भइसकेको छ, इभिनिङ भइरहेको छ है।
लाजन खिचडी बसेके गरे उठ गरे थापाइले गरे हामीले गरे के थापाइले
तर चाहिँ गाउँमा युवाहरू चाहिँ धेरै छन्, सानोतिनो बाबुहरू पनि छन् है। आज स्पेसली माघी भएको हुनाले चाहिँ अब सबैजनाहरू गाउँमा आउँछन् नि होइन, कोही काममा जान्छ, कोही कहाँ कहाँ जान्छन्।
के आइदियो हामीलाई चिसो भइरहेको छ।
अनि अब माइत जाने मान्छे पनि जाँदैछन् होइन, जान जान भन्छन् जानु माइत। अब क्या देऊ, हामी पहिला गयो भइहाल्यो, माइत भएन आउँ आइजान आउँ एउटा कुरो है। सो त्यही नै हो गाइज, हुन्छ यति नै गरौँ आजको दिन होइन। हुन्छ, आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट भ्लगमा चाहिँ हामी बब्बाल गर्नुपर्छ होइन, त्यतिन्जेलसम्मको लागि okay bye, thank you so much.
त्यो मेरो भर्लीको भिडियो मलाई हालिदियोस् त त्यसले। आफ्नो।